Hello friends, welcome back to my YouTube channel। साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ साथीहरू म चाहिँ के भन्दैछु भने तपाईँहरूलाई मैले हिजो बनाउन पाएन कि, अनि अलिअलि छोटो छोटो क्लिप्सहरू चाहिँ हालेको छु। हिजो चाहिँ म चाहिँ ट्रेनिङमा गएको थिएँ स्कुलबाट होइन, अनि त्यही ट्रेनिङको सानो भ्लग बनाएर हालेको छु, हेरिदिनु होला। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। हाम्रो टिचर ट्रेनिङ थियो हिजो चाहिँ यहाँ प्याप्सनमा, अनि गएको थिएँ, अनि त्यही भएर हजुरहरूलाई पनि देखाउने कोसिस गरेको छु, हेरिदिनु होला है त।
केही कार्यक्रमहरू राखेका छौँ ट्रेनिङ उपसमितिबाट। अनि यो टिचर्स प्रोफेसनल डेभलपमेन्टभित्र चाहिँ टिचिङ स्किल्स सम्बन्धी हामी केही काम गर्न खोजिराखेका छौँ। यो 2082 सालको पहिलो कार्यक्रममा हजुरहरूको उपस्थिति रहेको छ, त्यसैले हामी पनि एकदमै धेरै एक्साइटेड छौँ। यसमा हामीले चारवटा पाँचवटा टिपिडीको कार्यक्रम गर्छौँ। यो टिपिडी वानमा चाहिँ जली फनिक्सको ट्रेनिङलाई हामीले लिएका छौँ। फनिक्स चाहिँ जेनरली नेपालमा अभ्यासमा आएको जस्तो पनि नआएको जस्तो पनि, अनि यसको प्रयोग भएको जस्तो पनि नभएको जस्तो पनि स्थिति छ। र टाइमलाइनमा हामीले हेर्ने हो भने चाहिँ फनिक्सको यो अवस्था धेरै धेरै पुरानो अवस्था हो। यो 19th century भन्दा पनि प्री 19th सेन्चुरीमा चाहिँ यो अल्फाबेट्स मेथड्सबाट पढाउने जुन एउटा चलन थियो, त्यस पछाडि फोनिक्समा इन्क्लाइन भइसकेपछि पनि संसारभरि फोनिक्सको माध्यमबाट, फोनिक्स भनेको चाहिँ अब साइन्स अफ रिडिङ भनौँ होइन, साइन्स अफ साउन्ड्स भनौँ, अनि त्यो उत्पत्ति हुन खोज्ने अनि त्यसको चाहिँ अर्को एप्रोचले त्यसलाई ओभरस्याडो गर्ने हुँदै आएको छ। र बेसिकली दुईवटा एप्रोचमा हाम्रो टिचिङ हुने गर्छ, ल्याङ्ग्वेज टिचिङ। एउटा चाहिँ होल ल्याङ्ग्वेज एप्रोच, अर्को चाहिँ फोनिक्स एप्रोच। अनि होल ल्याङ्ग्वेज एप्रोच चाहिँ लगभग हामीले सिक्दै आएको जस्तो नै हो। शब्द देख्ने बित्तिकै त्यसलाई बोल्ने कोसिस गर्ने, त्यसलाई गेस गर्ने होइन, त्यसलाई आफ्नै तरिकाले भन्ने भनौँ न होइन। अब फोनिक्स भनेको चाहिँ यो
मध्यपुर नगर प्याप्सनका अध्यक्ष आदरणीय सुमन बस्नेत सर आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्याप्सन भक्तपुरका सदस्य आदरणीय प्रभु सर आउनु भएको छ, यादव सर, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। अब म उद्घाटन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जिल्ला प्याप्सन भक्तपुरका आदरणीय अध्यक्ष श्री राजन कस्वालज्यू साथै अन्य मञ्चमा आसीन सरम्यामहरूलाई अगाडि आएर पानसमा बत्ती बालेर कार्यक्रम औपचारिक उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रगान सेल हो होइन, आफैले गर्ने भयो। अब यस पछाडि हाम्रो राष्ट्रगानको कार्यक्रम रहेको छ। हामी एकचोटि हाम्रो मातृभूमिलाई सम्झँदै राष्ट्रगान गाउनेछौँ र राष्ट्रगानको लागि सबैजना तयारी हुनुहुन्छ भइदिनु म हार्दिक अनुरोध गर्छु। राष्ट्रगानको लागि 1 2 3 गो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका।
कार्यक्रमहरू, प्रतियोगिताहरू सञ्चालन गर्ने। त्यसैगरी सदस्य विद्यालयहरूमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि तथा व्यक्तित्व विकासको लागि समय सापेक्ष आवश्यक अनुसारका तालिम, सेमिनार र गोष्ठीहरू सञ्चालन गर्ने। त्यसैगरी हाम्रा सदस्य विद्यालयहरूका संस्थापक तथा लगानीकर्ताहरूको लगानीको सुनिश्चितता प्रदान गर्नको लागि, सम्पत्तिको संरक्षण गर्नको लागि विभिन्न निकायमा समय र परिस्थिति अनुसार आवाज उठाउनु हो। यसै कुरालाई मध्यनजर राखेर जिल्ला प्याप्सन भक्तपुरले हामीले वार्षिक रूपमा गर्ने विभिन्न कार्ययोजनाहरूलाई व्यवस्थित रूपमा गर्न सकोस् भन्ने उद्देश्यले विभिन्न उपसमितिहरू गठन गरेका छौँ। जस्तै तालिम उपसमिति, जसले आज यो कार्यक्रम गर्दैछ, कोष तथा लेखा र विपद व्यवस्थापन उपसमिति, जसले आपद विपद परेको बेलामा हामी सहयोग गर्छौँ। हामीले तपाईँहरू मध्ये जो कोहीलाई मानौँ त्यस्तो त नहोस्, दीर्घ रोग लाग्यो अथवा कुनै रोगको कारणले गर्दाखेरि धेरै गाह्रो हुने अवस्था आयो भने हामीले तत्काल रु 25,000 आर्थिक सहयोग गर्दै आइरहेका छौँ।
We are clicking castanets. We are clicking castanets. Clicking castanets. We are clicking castanets. See me play on my drum. Playing drums is not so fun with a da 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 da.
यस अलिकति लानु पऱ्यो अनि गर्ने।
See me play upon my drum. Eggs in
training सिकेर निस्किहाल्यो। म्यामहरू त अड्किनु भयो क्या पछाडि नै, यसो हेरौँ सबै। कताबाट?
भिडियो अघि भन्नु पर्दैन।
ल म्याम भिडियो हेर्नु ल। कताबाट? यताबाट छ बाटो, यतैबाट आउनु न, आउनु। ए सरी।
टिकटकमा जान्छ उहाँको टिकटकमा।
ल हेर्नु म्यामहरू, आजको ट्रेनिङ तपाईँहरूलाई कस्तो लाग्यो? एकदम राम्रो है। तर पहिला पनि लिइराखेको हो, अझ अझ अलिअलि अलिअलि बुझ्दै गयो। हो, सँगै जाउँ न भनेर। यहीँबाट झर्ने होला कि? ए हो, हस् हस्।
यता माथिबाट पनि छ।
ए ए छ अरे, हुन्छ।
म एकचोटि कल गरौँ। हस्बेन्ड अगाडि अब हुन्छ उयो।
ल साथीहरू बाई बाई। कस्तो लाग्यो मेरो भिडियो? म चाहिँ खालि अरूलाई डिस्टर्ब हुन्छ नि त, त्यही भएर यहाँनिर आएर बोलेको हुन्छु कि जहिले पनि। खालि भरे उनीलाई किन बोलेको होला भन्नुहुन्छ होला। अनि उता अब आफ्नै व्यस्त भएर हुन्छ सबैजना, अनि यता आएर बोलेपछि आफूलाई पनि डिस्टर्ब हुँदैन भनेर चाहिँ हो साथीहरू। ल बाई बाई।